रेडी।
हामीले सेम र डिफरेन्टको तुलना गरिसक्यौँ। अब बिग र स्मलको तुलना गर्दैछौँ। लु हेर्नुहोस् त, यहाँ के छ? बल, दुईटा बलहरू छ, तर कस्तो कस्तो छ? एउटा चाहिँ ठुलो छ, अर्को चाहिँ सानो छ। अब ठुलोलाई हामी बिग भन्छौँ र सानोलाई स्मल भन्छौँ। यो के हो? Big, small. ल म सँगसँगै सबैजना भन्ने, big, small, big, small. Very good. सबैले पो भन्न जानेका रहेछन्। के हो? Big, small. ल ठिक छ, अब म यसको अब्जेक्ट देखाउँदैछु। लु, यहाँ मैले दुईवटा बल ल्याएँ। लु सबैजना हेर्नुहोस् त, के कस्तो छ यो बल? एउटा चाहिँ ठुलो छ, अर्को चाहिँ सानो छ। हो, यो ठुलो हुनेलाई हामी बिग भन्छौँ र सानो हुनेलाई स्मल भन्छौँ। त्यस्तै तिमीहरूले त हात्ती हेरेको छ होइन? हात्ती कत्रो हुन्छ, मोटो हुन्छ र ठुलो हुन्छ, तर कमिला कति सानो हुन्छ। अनि हो त्यसैलाई हामी के भन्ने? ठुलोलाई चाहिँ बिग भन्ने र सानोलाई स्मल भन्ने। ल अब तिमीहरूलाई म अर्को अब्जेक्ट पनि देखाउँदैछु। लु, यहाँ मैले कप ल्याएको छु। हेर्नुहोस् त कस्तो छ। यो कप ठुलो छ र यो कप सानो छ। अब तिमीहरूले सेम र डिफरेन्ट पनि पढ्यौ, तर यो सेम र सेम, यो अर्कै कलर छ, यो पनि अर्कै कलर छ। अब यसलाई हामी बिग भन्छौँ अनि यो चाहिँ स्मल हो। हो, यसरी हामीले बिग भनेको ठुलो र स्मल भनेको सानो कुराहरू छुट्याउन सक्छौँ। ल अब म अर्को भिडियो तिमीहरूलाई मोर र लेसको देखाउँदैछु।